मधेश प्रदेश सरकार गठन भएको एक महिना पुग्न लाग्दा पनि अहिलेसम्म पूर्णता पाउन सकेको छैन। सात दलको समर्थनमा बनेको नेपाली काङ्ग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद यादव नेतृत्वको सरकार गठन भएको 22 दिन बितिसक्दा पनि पूर्णता पाउन नसक्नुले सरकारको कार्यक्षमता र प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएको छ। सात दलको समर्थनमा मङ्सिर 19 गते प्रदेश प्रमुखको कार्यालयबाट मुख्यमन्त्रीमा नियुक्त भएका यादवले सरकारलाई चुस्त, प्रभावकारी र जनमुखी बनाउने प्रतिबद्धता जनाएका थिए। तर व्यवहारमा सरकार गठबन्धनमा मन्त्रालय मिलाउनमा अल्झिँदा ती प्रतिबद्धता बोलीमै सीमित देखिन थालिएको छ। प्रदेश सरकारमा 11वटा मन्त्रालय भए पनि अहिलेसम्म 5 जना मात्र मन्त्री नियुक्त भएका छन्। बाँकी 6वटा मन्त्रालय मन्त्रीविहीन छन्, जसका कारण प्रशासनिक निर्णयदेखि नीति कार्यान्वयनसम्म असर पर्न थालेको छ। सरकार विस्तारमा ढिलाइ हुनुको मुख्य कारण सत्तारूढ दलहरूबीच मन्त्रालय भागबण्डामा सहमति नहुनु हो। सरकारमा सहभागी एक घटक दलका नेताका अनुसार सातवटै दलले आफ्नो दलको भागमा बढी मन्त्रालयको माग गर्न थालेपछि विवाद चुलिएको हो। परिणामस्वरूप सरकार विस्तार प्रक्रिया ठप्प जस्तै बनेको छ। बिहिबार बसेको सत्तारूढ दलहरूको बैठकले पनि कुनै निष्कर्ष निकाल्न सकेन। मन्त्रालय भागबण्डामा सहमति जुट्न नसकेपछि बैठक निष्कर्षविहीन रूपमा टुङ्गिएको हो। बैठकमा जसपा नेपालका दलका नेता सरोज यादव बाहिरिएपछि थप छलफल हुन नसकेको बैठकमा सहभागी माओवादीका एक नेताले जानकारी दिए। उनका अनुसार अब मन्त्रीपरिषद कहिले पूर्णता पाउने हो भन्ने विषय अन्योलमै छ। सरकार गठन भएको यतिका दिन बितिसक्दा पनि नेतृत्व आन्तरिक भागबण्डामा अल्झिनुले जनतामा निराशा बढाएको छ। प्रदेशका ज्वलन्त समस्या बेरोजगारी, महँगी, शिक्षा, स्वास्थ्य र पूर्वाधारप्रति सरकारले ध्यान दिन नसकेको आरोप चुलिँदै गएको छ। राजनीतिक वृत्तमा यादव नेतृत्वको सरकार कछुवा गतिमा हिँड्न थालेको टिप्पणी व्यापक बन्दै गएको छ। जसपा नेपाल, जनमत पार्टी, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, लोसपा र एकीकृत समाजवादी पार्टीको समर्थनमा बनेको वर्तमान सरकार यदि यही गतिमा अघि बढिरह्यो भने जनअपेक्षा पूरा गर्ने भन्दा पनि आन्तरिक सत्ता सङ्घर्षमै सीमित हुने खतरा बढ्दै गएको छ। अब पनि सरकार विस्तारमा ढिलाइ भए मधेश सरकारको विश्वसनीयता थप खस्किने विश्लेषकहरूको धारणा छ।